र त्यसलाई अब मैले थोरै साङ्गीतिक क्षेत्रकै कुराकानीलाई अलिकति निरन्तरता दिनतर्फ लागेँ।
हजुर।
यो गीत सङ्गीतको यात्रामा तपाईँले धेरै सङ्घर्ष पनि गर्नुभयो। त्यो सङ्घर्षको कुरा गरिराख्दाखेरि देवी घर्तीको सङ्घर्ष एकादेशको कथा जस्तो पनि लाग्छ धेरैलाई, होइन?
अँ।
थोरै त्यो सङ्घर्षका जिन्दगीका सुरुवातहरू याद गरिदिनुहोस्।
सङ्घर्ष गरे, दुःख गर्यो, तर दुःख जस्तो लाग्दैन मलाई त्यो, होइन।
हो,
पहिलाचोटि त पहिला कुरा त काठमाडौँ आउनै धेरै सङ्घर्ष गर्नु पर्यो, होइन।
एकदम।
काठमाडौँ आएपछि त दोहोरी साँझमा काम गर्न सुरु गरेँ। अब त्यहाँबाट अलिअलि कमाइ पनि हुने, त्यही भएर दोहोरी साँझमै सुनेर अब अग्रज कलाकारहरूले गीत गाउन पनि दिनुभयो, एल्बमहरूमा गीत गाउने मौका पनि पाइहालेँ। तर कुनै दिनहरू त्यस्तो छ, बिहान 10 बजे स्टुडियो गएर म राति 10 बजेसम्म बसेर स्टुडियोमा त्यसरी कुरेर अनि एउटा गीत गाएर त्यसरी फर्किन्थेँ, होइन।
जे होस् तपाईँले समय पाउनुहुन्न थियो त्यति
मैले राति दिउँसो बिहान 12 1 2 3 केही नभनेर, होइन, त्यसरी हजुर त्यसरी गरेर।
सङ्घर्ष गर्नुभयो। स्टुडियोको सङ्घर्ष त्यो थियो भने अहिले गीत सङ्गीतको सङ्घर्षको कुरा गर्दाखेरि देवी घर्तीको साङ्गीतिक यात्रामा सबैभन्दा एकदमै पीडादायी क्षण के थियो त? एकदम सम्झना योग्य, जुन स्टुडियोकै दिनहरूलाई पनि अहिलेका नयाँ कलाकारहरूले भन्नुहुन्छ एकदमै समय नदिने कलाकारलाई नयाँलाई स्थान नदिने पुराना कलाकारहरूले चेपे हेपे भन्ने कुराहरू आउँथ्यो। देवी घर्तीलाई त्यो परेको परेन?
त्यस्तो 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 उ त छैन। मैले केही पनि कुराहरूलाई त्यसरी बेसरी दुःख अनि यसरी उ गऱ्यो भनेर बेसरी त्यसरी लिँदैन कि, सबै कुरालाई नर्मल तरिकाले लिन्छु म सबै कुरालाई, होइन। त्यसले गर्दा त्यस्तो विशेष त त्यस्तो पीडादायी त केही पनि छैन।
हजुर,
भए पनि अब खासै त्यस्तो धेरै धेरै कुरो त्यस्तो पीडाइ भनेर लिएको छैन कि मैले।
मिलाएर लानु भएको छ।
म धेरैजना कलाकारहरू आउनुहुन्थ्यो, अग्रज कलाकारहरू, कति धेरै कलाकारहरू, बिमा दिदी, शर्मिला दिदी, लक्ष्मी न्यौपाने दिदी लगायत सम्पूर्ण हाम्रो अग्रज कलाकारहरू आएर सबैजनाले स्टुडियोमा गीत गाएर गइसक्नु भएपछि मेरो पालो आउँथ्यो लास्टमा, अनि म गाएर घरमा जान्थेँ, होइन।
हजुर,
यी कुराहरू त नर्मल कुराहरू भयो, त्यति त गर्नै पर्छ नि, होइन।
एकदम पर्छ त्यो, किनकि अग्रजलाई तपाईँले
त्यति बेला मात्रै होइन, म अहिले पनि मेरो टाइम छ भने, मलाई हतार छैन भने म अरूलाई नै टाइम दिन्छु, म लास्टमा गाएर जान्छु कि, होइन।
भनेपछि कुर्ने त्यो वातावरण चाहिँ देवी घर्तीमा छ, त्यो क्षमता छ आफ्नो।
हजुर हजुर, अब टाइम नै छैन भने त अब आफूलाई पनि त्यस्तै हुन्छ, समस्या हुन्छ, होइन।
हजुर हजुर,
फेरि अर्कोपट्टि धोका हुन्छ, अर्कोलाई टाइम दिएको छ भने, होइन।
एकदम एकदम।
तर टाइम छ भने चाहिँ म चाहिँ कुर्छु कि, त्यस्तो केही गाह्रो लाग्दैन।
के भएछ र अहिले अलिकति बढी आरोप तपाईँहरूलाई लाग्छ? मलाई त आधा घन्टा लाग्छ, आधा घन्टामा म एउटा गीत गाइसकिहाल्छु भनेर ट्याक्कै अरूको पालोमा पनि यो अग्रज गायक गायिकाले चाहिँ पेलिदिने भन्ने स्टुडियोको
होइन, मैले त पेल्दैन त्यसरी, मैले पेलेको छैन। म त्यस्तो हतारै छ भने त अब आफ्नो पालोमा काहीँ काहीँ त्यस्तो कम्प्रोमाइज गर्न र कोही त्यस्तो कम्प्रोमाइज गर्न सक्ने मान्छेहरू छन् भने चाहिँ त्यति बेला चाहिँ अब नर्मल्ली कहिलेकाहीँ अनुरोध गरेर गरिन्छ हतारै छ भने।
अनुरोध गरेर गाउनुहुन्छ।
तर छैन भने त आफ्नो पनि काम छैन, गाइसकेर फेरि त्यहीँनिर बसिराख्नु छ भने त अनि किन हतार हतार गरेर गाउनु त, होइन।
एकदमै। भनेपछि देवी घर्तीमा त्यो खालको अहमता र घमण्डीपना अहिले पनि छैन, किनभने सरल र सहज गायिकाको रूपमा समग्र श्रोताले लिने एउटा एकमात्र गायिका देवी घर्ती पर्नुहुन्छ। दैनिक कतिवटा गीत गाउनुहुन्छ दिदी?
यति नै भन्ने त अब दिनदिनै यति नै हुन्छ भन्ने त हुँदैन। कहिलेकाहीँ खाली पनि हुन्छ, कहिलेकाहीँ दुई चारवटै गाइन्छ, कहिले पाँच छवटा गाइन्छ, कहिले एउटा मात्रै गाउँछ, होइन। यति नै भन्ने त छैन। मैले दिनमा 7-8वटासम्म गीत गाएको छु पुराना दिनहरूमा।
गाउनु भएको छ। ठिक छ। हामी टेलिफोनमा आउनुभएका श्रोताहरूसँग कुराकानी गर्छौँ। अब एकजना श्रोता अघिदेखि कुरिरहनु भएको छ, दिदीसँग प्रतिक्रिया छ भने मात्र कल गर्नुहोला, मैले अनुरोध गरेँ। र त्यो समय बर्बादको लागि तपाईँहरूले पनि दिनुभएको अब सुनेरै चाहना पुरा गर्नुहोला। र दिदीसँग केही प्रतिक्रिया छ भने कोही हुनुहुन्छ? नमस्कार हजुर। हेलो, नमस्कार हजुर।
गइसक्नु भयो, गइसक्नु
उहाँको टेलिफोन विच्छेद भएको छ। अर्को साथी हुनुहुन्छ 01 42 42 139, 01 42 42 139 र 01 42 38 440। कोही हुनुहुन्छ? नमस्कार।
नमस्ते हजुर।
नमस्कार, को बोल्नुभयो हजुर? कहाँदेखि?
ए लाउनु पर्ने रहेछ।
हजुर, म रोल्पाबाट सर।
रोल्पाबाट को बोल्नुभयो हजुर?
हजुर सर, म बैरागी चित्र बहादुर चाहिँ
बैरागी चित्रबहादुर है। ल, आज गायिका देवी घर्तीसँग प्रतिक्रिया राख्नु होला बैरागीजी।
हजुर। हजुर, दिदीलाई पनि नमस्ते गर्न चाहन्छु है।
नमस्ते नमस्ते भाइ।
जुन यो गीत सङ्गीत होइन, अब भन्दाखेरि अब लोकदोहोरीमा चाहिँ अब जस्तै अब हाई लेभलमा गीत गाउँदाखेरि होइन, भनौँ न एउटा हजुर म हजुरलाई चाहिँ एउटा क्वेसन गर्न चाहन्छु।
हजुर हजुर,
जस्तै यो हाई लेभल र लो लेभल जाँदा अन्तिममा चाहिँ कसरी चाहिँ अब जस्तै यो हाई लेभल जाँदाखेरि अब एउटै स्वरमा जान्छ या अर्को स्वरमा जान्छ हजुर?
होइन त्यो त सुर अनुसार गाउनु पऱ्यो नि बाबु, हाईमा छुट्टै हा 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 गरेर गाउनु कुरा त भएन नि, होइन। जुन सुरमा छ त्यही सुरमा गाउने होइन, अलिकति सङ्गीतको ज्ञान लिनुभयो भने सजिलो हुन्छ, हजुरले आफैले बुझ्नुहुन्छ।
हजुर।
है।
जस्तै अब सुरुमा चाहिँ अब गीत गाउँदाखेरि होइन, अब त्यसपछि अब अलिकति लोमा गयो, लो स्टेप अब हाई लेभलमा जाँदाखेरि अब अलिकति स्वर बिग्न चाहिँ कता कता पुग्छ क्या, त्यही भएर हजुरसँग केही जिज्ञासा दिनुहुन्छ कि भनेर फोन गरेँ है।
ए, यसको लागि त बाबु सङ्गीतको ज्ञान लिनु अनि प्र्याक्टिस गर्नु अनि सजिलो हुन्छ होइन।
हजुर।
मैले यसरी यसरी गर्नु भनेर अहिले यहाँबाट भनेर त तपाईँले बुझ्न पनि सक्नुहुन्न, मैले बुझाउनु पनि सक्दैन।
धेरै धेरै गाह्रो छ यो कुराहरू चाहिँ, सङ्गीतकै ज्ञान लिनुपर्छ है।
हजुर।
धन्यवाद छ, उहाँसँग कुराकानी गरिसकेका छौँ। रोल्पाबाट हामीले रेडियो मालसीबाट सुन्नुभएको थियो होला सम्भवतः। अर्को साथी, नमस्कार हजुर।
हजुर दादा नमस्कार। अनि दिदी आउनु भएको छ, उहाँलाई नै नमस्कार सुनाउन चाहन्छु।
नमस्कार, कहाँदेखि को भन्नुभयो?
नमस्ते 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 भाइ,
को भन्नुभयो?
हजुर, म कलङ्कीबाट कल्याण कृष्ण घिमिरे।
कल्याणजी, दिदीसँग प्रतिक्रिया राख्नु होला है।
होइन, दिदीले एकदमै राम्रो गीत गाउनु भएको छ। अब पहिलेदेखि नै राम्रो गीत निकाल्नु भएको छ।
धन्यवाद।
अनि अहिले यो भर्खर निकालेको गीत उही छेलीको भन्ने झन् राम्रो लाग्यो मलाई, एकदमै राम्रो लाग्यो।
हजुर हजुर हजुर
अब आउने समयमा, अब आउँदा दिनहरूमा पनि नेपाली लोक संस्कृतिहरू गीत, गाउँका कुना कन्दाराका गीतहरूलाई चाहिँ विशेष प्राथमिकता दिएर गाउनु होला। हामी दर्शक श्रोताहरू एकदमै आशा गरेका छौँ, एकदमै राम्रा।
हजुर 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 हजुरहरूको साथ सपोर्ट हजुरहरूले सुनिदिनु पऱ्यो, माया गरिदिनु पऱ्यो। हामी त्यस्तो गीतहरूलाई दिइराखेको छ प्राथमिकता र त्यस्तै गीतहरू गरिराखेका छौँ।
हजुर हजुर, हजुरले गाउनुभयो अहिले, हजुरले गाउनुभएको गीतहरूमा कुनै पनि कम्प्लेन छैन अहिलेसम्म।
हजुरहरूले माया गरिदिनु पऱ्यो, हामीले गर्छौँ।
अब आउँदा दिनहरूमा नि राम्रा राम्रा गीतहरू चाहिँ गाउँदै जानु, हजुरलाई एकदमै शुभकामना छ भन्न चाहन्छु।
हजुर, thank you, thank you so much.
उहाँलाई पनि धन्यवाद दिन्छौँ। हामी एकैछिनपछि फोन लिन्छौँ अन्य साथीहरूसँग। मैले देवी दिदीलाई अलिकति यो महत्त्वपूर्ण विषयभित्रै पर्छ, उहाँले एकजना श्रोताले भनिसक्नु भएको छ, यो पछिल्लो पटक आएका गतिविधिभित्र पर्यो। जस्तो पछिल्लो पटक चाहिँ जुन सङ्घ संस्थामा पनि जोडिने, सङ्घ संस्थाभित्र रहेर गीत सङ्गीतका कुरा विभिन्न नाराहरू बोक्ने, तर वास्तवमा तिनै कलाकारहरूले अलिकति नकारात्मक पाटोमा गएर गीत सङ्गीत बजारमा ल्याइदिनुहुन्छ। गायक गायिकाकै कुरा गरौँ, त्यस्ता गीत गाइदिनुहुन्छ, त्यस्ता म्युजिक भिडियोहरू निर्माण गरिदिनुहुन्छ। देवी घर्तीले त्यो नगरे पनि देवी घर्तीसँग सम्बन्धित रहेका ती सङ्घ संस्थामा पनि त्यो खालका गतिविधि आएका छन्, स्वीकार्नुहुन्छ?
फाटाफुट्टा कतै आएको छ।
फाटाफुट्टा, जस्तो फाटाफुट्टा आएका गीत सङ्गीतले नै त विकृति ल्याउने हो नि, होइन र?
हजुर, त्यो त हो, तर नराम्रो कुरा धेरै बेर टिक्दैन नि होइन। नराम्रो कुरा नराम्रै हो त नराम्रै भएर जान्छ, राम्रो कुरा सधैँभरि रहिरहन्छ होइन। राम्रो कुरालाई सबैले अब आत्मसात गर्छन्, नराम्रो कुरा त सबैले त्यो लिएर हिँड्दैन नि त। त्यही भएर हजुर
भनेपछि नराम्रा कुराहरू इन्कार गर्ने दर्शक श्रोताहरू अहिले बढेका छन्।
बढेको भन्दाखेरि अब त्यस्तो खालको गीतहरू कहीँ कतै रुचाउने पनि हुनुहुन्छ हुन त होइन। अब एकछिनलाई इन्जोय गर्ने अनि त्यसपछि त्यो फ्याल्ने, अनि त्यो सधैँभरि रहिराख्दैन होइन। त्यसले गर्दाखेरि अब त्यसलाई सधैँभरिको लागि त्यो रहन्न पनि र सबैले साथ पनि दिनुहुन्न त्यसलाई। त्यसले गर्दाखेरि त्यो आफै हजुर जान्छन् र हामीले पनि गर्नु त केही आफूले गर्नुपर्ने पहल र आफूले गर्नुपर्ने कर्तव्यहरू त कुरा त गर्नु पर्यो।
भनेपछि त्यो नराम्रा चिजहरू आफै मर्दै जान्छन्, दायित्वहरू छ। हामी यति बेला एउटा गीत प्रस्तुत गर्छौँ, दिदीले गाउनुभएको, दिदीसँगै भेनाले गाउनुभएको भनौँ, राजु ढकाल र तपाईँको आवाज रहेको गीत एकनारायण भण्डारीले लय शब्द गर्नुभएको थियो कि मैले यो डेरा हाम्रो काठमाडौँ,
हजुर हजुर। कुन कुन गीत सुन्न थाल्यौँ हामीले? वर्षा नभो डेरा मेरो काठमाडौँ चाहिँ हाम्रो विनोद बाजुरालीले लय शब्द गर्नुभएको।
विनोद बाजुराले।
हजुर।
यो गीत बजारमा आइसकेपछि कतिपयले चाहिँ वास्तविक घटनै हो कि देवी घर्तीको भन्ने कुराहरूलाई पनि जोड्नुभयो है।
डेरा मेरो काठमाडौँ सामाखुसी।
डेरा मेरो काठमाडौँ सामाको यो गीत यति बेला प्रस्तुत गर्छु, त्यसपछि म तपाईँहरूलाई अन्य जानकारी गराउनतर्फ लाग्छु। यति बेला यो गीत तपाईँको माझमा जोड्दैछु, राजु ढकाल र देवी घर्ती मगरले गाउनुभएको आवाज। यो गीत प्रस्तुत गरिसकेको छु, मन पर्यो होला तपाईँलाई पनि, हामीलाई त अवश्य मन पर्यो। साँच्चीकै डेरा तपाईँको सामाकोसी नै हो क्या दिदी, होइन?
अलिअलि बसेको सामाखुसी पनि अलिक समय सामाखुसीको रानीबारीमा बसेको।
रानीबारी बस्नु भएको, त्यही भएर यो गीत त्यसरी तयार भयो। रमेश बिजीले लेख्नुभयो,
ए रमेश बिजी दाइले शब्द लेख्नु भएको, लय चाहिँ विनोद बाजुराली दाइले बनाउनु भएको।
विनोद दाइले गर्नुभएको। जस्तो अब आफ्नै कथामा गीत गाउने लगानी गर्नुभयो देवी घर्तीले भने चाहिँ आफ्नै कथामा गीत गाउने गर्नुहुन्छ भनेर पनि आरोपहरू आउँछ होइन?
आफ्नै कथा छ त्यस्तो।
भनेको आफ्नै जिन्दगीतिर अलि बढी तालमेल भएका गीत सङ्गीतहरू, त्योभन्दा अगाडि तिजका गीत गाउनुभयो, तिजको गीतमा पनि तपाईँले अब आफ्नै पारिवारिक कुराहरू जोड्नुभयो।
त्यो अब एकनाथ दाइले लेखिहाल्नु भएछ, बनाउनु भएछ, अनि ल गरौँ त नि भनेर गरिहाल्यो होइन। सबै गीतहरू कहाँ मिल्छ त नि, अब त्योमा पनि त अब कतिपय कुराहरू मिलाउनलाई गरिएको हुन्छ होइन, सबै कुरा त ए टु जेड त मिल्दैन होइन।
केही प्रतिशत चाहिँ देवी घर्तीको कथा हुन्छन् आफ्नो गीतमा।
अलि अलिअलि तर सबैमा छैन, छैन मेरो कथा सबैमा कहाँ छ।
छैनन्। अलि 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 अब दिदीलाई अलि बढी रुन्चे गीतमा सुहाउँछ भनिन्छ। रुन्चे गीत भन्ने बित्तिकै अलिकति वेदनात्मक गीतहरू चाहिँ अलि गायो भने धेरै चल्ने देवी घर्तीको गीतहरू भनेर आयो। किन यो पहिला सुरुवात नै यो वेदनात्मक गीतहरूबाट शुभारम्भ भएर हो?
सबै गीतहरू होइन, सबै गीतहरू चल्छ। मेरो पुराना गीतहरू हेर्नु, मैले गाउन त सबै खाले गीतहरू गाउँछु होइन। अब सबै खाले गीतहरू रुचाइदिनु भएको छ कि श्रोताले, स्लो खालको पनि अनि फास्ट खालको पनि, वेदना भरिएकोलाई पनि अब त्यसरी नै मैले फिल लिएर गाउने कोसिस गर्छु होइन।
हजुर।
अब नाच्ने खालका रमाइलो खालका गीतहरूलाई त्यही फिलले गाउने कोसिस गर्छु होइन।
हजुर।
त्यसले गर्दा सबै गीतहरू राम्रा नै भयो। मेरो पुराना गीतहरू त सुन्नु न, ए बिर्सियौ कि कुन्नी एउटै सबको हालेको मेरै रातो चुन्नी, एकदमै धेरै रुचाउनु भएको गीतहरू। फुलमा मौरी डुल्ने बेलामा त अलिकति वेदनाले भरिएको गीत भयो यो होइन।
गीतहरू।
यी गीतहरू एकनारायण भण्डारी अब राम्रो राम्रो सर्जकहरूको गीत गाउन पाएर पनि होला होइन, उहाँहरूको सिर्जनासँग।
हजुर। शुभारम्भ नै तपाईँको राम्रो सर्जकको त्यो साथ भयो।
हजुर हजुर, मेरो सुरुवात नै एकदमै राम्रो सर्जक। मैले त सुरुमै खड्ग दाइको गीत गाउनु पाएको होइन।
ओहो, त्यो बेला खडक गर्बुजाको गीत सङ्गीत भन्ने बित्तिकै त्यो खालको माहौल नै थियो।
हजुर हजुर, त्यति बेलाको माहौल एकदमै अब गाउँमा सुनेको दाइको गीतहरू होइन।
कुन कुन गीत गाउनुभएको थियो पहिलो, याद छ?
त्यो थियो बतासेले रुमाल फरर, हिउँ पग्लेर काली गङ्गा सलल, मन पग्लेर आँसु भरर।
स्लो नै थियो यो? यो अलि स्लो बिटकै थियो।
सोलो बिटकै थियो। म अनि सँगै मिना गरुचा दिदीले पनि गाउनुभएको थियो, अनि खड्क दाइले र मैले गाएको म्युजिक नेपालमा रेकर्ड भएको गीत हो यो, पहिलोचोटि गाएको गीत, पहिलोचोटि स्टुडियोमा।
त्यो गीत गाउँदा र आज स्टुडियोदेखि लिएर डिजिटल मार्केट फर्किसकेको छ, स्टुडियो पनि डिजिटल बन्यो होइन।
एकदमै।
त्यो बेला हामीले जसरी गीत गाउनु पर्थ्यो, वान टेक भनिन्थ्यो होइन, एक टेकमै सबै चिज सिद्धाउनु पर्थ्यो,
होइन, त्यति बेला चाहिँ थिएन, त्यति बेला चाहिँ अलिकति मिलाउन त्यो प्रविधि थियो हो।
मिलिन्थ्यो।
यो अहिलेको जस्तो यो सुर मिलाउन मिल्ने होइन, बेसुरा सुरलाई सुरमा राख्न मिल्ने त्यस्तो त अटो ट्युन हाल्न मिल्ने त्यस्तो त थिएन।
अटो ट्युन बनाउने होइन।
तर अलिकति नपुगे पार अलिक काटेर गाउन मिल्ने त्यस्तो प्रविधि त आइसकेको थियो नि त। त्यो 20 भयो के के भन्छन् कुनि के हो होइन त्यति बेला।
जस्तो चाहिँ त्यो त्यति बेला जोडिएको थियो। अहिले चाहिँ देवी घर्तीको स्वरलाई पनि अटो ट्युन राखिन्छ।
अब त्यो प्रचलनै भयो, अलिकति नराख्दा पनि हुन्छ हुन त होइन,
त्यत्तिकै मिठो सुनिने आवाजलाई त अटो ट्युनको आवश्यकता रहन्न जस्तो लाग्छ।
नराख्दा पनि हुन्छ हुन त, बानी परिसक्यो, त्यसरी नै सुन्ने बानी परिसक्यो। अब त अलिअलि त अब प्रायः त सबैले गाएको, मैले मात्र गाएकोमा होइन, अब सबैले जति सुपरहिटै गायकले गाए पनि अब अलिकति राख्छ त्यसमा चाहिँ,
त्यो अटो ट्युनले केही फरक त चाहिँ दिन्छ।
अलिकति मिलाउँछन्।
जस्तो अहिले यही साङ्गीतिक क्षेत्रकै कुरा गरिरहँदा पारिवारिक कुरा पनि जोडिन्छ।
हजुर,
देवी घर्तीको छोरा हुनुहुन्छ, सबैलाई थाहा छ, 6 वर्ष पुग्नुभयो।
छोरा हुनुहुन्छ, 6 वर्ष पुग्नुभयो।
छोरी हुनुहुन्छ कि हुनुहुन्न?
छोरी हुनुहुन्न।
छोरा, अब छोराकै कुरा आउँछ, अभिभावक परिवार पाल्ने एउटा सन्तान जसलाई पनि आवश्यकता रहन्छ, छोरा वंशको लागि पनि भनिन्छ।
हजुर, त्यो पनि हो।
छोरालाई चाहिँ के बनाउने सोच छ देवी घर्तीले?
अब छोरा पछि गएर अब उसको इच्छा चाहना के छ होइन, त्यही अनुसार। अहिले त उसको अब एकछिन एकछिनमा मुड चेन्ज हुन्छ, कहिले के भन्छु भन्छ, कहिले के भन्छु भन्छ। पछि हेरौँ अब उसको के हुन्छ विचार।
होइन, अहिले चाहिँ के बढी चाहिँ के बन्छु भनेर?
मेरो छैन, म त हाम्रो त सजिलो काम अब भन्नाले अब यही फिल्डमै भइदियो भने मलाई त त्यही राम्रो लाग्छ होइन। अब पछि उसको के छ चाहना। गीत गाउनमा खासै त्यति धेरै इन्ट्रेस्ट गर्दैन गाउनमा चाहिँ।
गीत गाउने गरेर चाहिँ किन गर्दैन? अलिक खेलतिर चाहिँ अलिक बढी इन्ट्रेस्ट छ है।
खेलतिर बढी। अनि उसलाई चाहिँ अहिले चाहिँ आर्मी एकदमै मनपर्ने, आर्मी एकदमै मनपर्छ उसलाई।
भनेपछि आर्मी बनाउने।
अब त चेन्ज हुन्छ पछि, हुन्छ अहिले बच्चाको बेलामा होइन, पछि के गर्छ हेरौँ।
तर ठिक पनि हो, त्यो फिल्ड पनि राम्रै हो नि त।
राम्रै हो हुन त।
परिवारको समग्र कुरालाई हेर्ने हो भने एकदमै राम्रो इन्भाइरोमेन्टमा जन्मिएको छोरा, त्यो हिसाबले राम्रै पनि हुनुहुन्छ। जस्तो राजु ढकालले पनि आफ्नो जुन रूपमा परिवारप्रति दिनुपर्ने माया र त्यो हुन्छ नि सबथोक पुर्याइदिनु भएको छ जस्तो लाग्छ।
हजुर हजुर,
देवी घर्तीले आफ्नो जीवनमा सबैभन्दा बढी सम्झिने त्यो व्यक्तिभित्र को पर्नुहुन्छ? एकदमै धेरै याद आउने सबैभन्दा परिवारभित्र आमा बुबा दाजुभाइ पिता बाहेक, पितासहित अब पतिसहित सबैभन्दा
सबैभन्दा धेरै सम्झिने याद आउने आमा पतिसहित। सबैभन्दा पहिला त सब बुढोभन्दा पहिला आफ्नो माइती घर, माइती घरभन्दा पहिला आफ्नो आमा होइन।
आमा।
त्यसले गर्दा धेरै अब केही दुःख सुख यता त्यता पर्दाखेरि सम्झिने त आमालाई नै हो। अनि त्यसपछि चाहिँ अरू कुराहरू चाहिँ त्यसपछि आउने हुन् क्या होइन।
देवी घर्तीले आमाको कतिको पिटाइ खानु भएको थियो बच्चामा?
हुन्छ, खाएँ नि पिटाइ।
हो, घाँस दाउरा गर्दा?
घाँस दाउरा गर्दा अनि अब सानैदेखि एकदमै काम गर्नुपर्ने कि, धेरै काम गर्नुपर्ने, आमाले भनेको काम सकाउनु पर्ने। अन्त सानै चाहिँ आफूलाई फ्री भएर खेल्न मन लाग्छ, खेल्न नदिने, भाइ बोकेर सँगसँगै जानुपर्ने। कान्छा भाइ थियो यत्रो ठुलो, मभन्दा ठुलो, उसलाई बोक्नुपर्ने, हेर्नुपर्ने, अरू काम गर्न जानुपर्ने। अनि एक दिन चाहिँ छक्काएर के आज त भाइ नलिकन आमालाई सबैलाई छक्काएर खेल्न जानु पऱ्यो भनेर दौडेर अलिक पर पुगेको थिएँ। ओ कहाँ गएको त भनेर आमाले बोलाइहाल्नु भयो, बोलापछि फर्किने हो, फर्केर आएपछि नि घर आयो पिटाइ खायो होइन, त्यसरी पिटाइ खाएको छ।
धेरैचोटि खानु भएको छ पिटै?
धेरैचोटि त होइन,
एक दुईचोटि।
एक दुईचोटि। हजुर।
परिवारको कति औँ सन्तान हो दिदी? पहिलो साइले है, भनेपछि अनि संयुक्त परिवार नै।
म साइली, हामी चार भाइ चार बहिनी हो, म चाहिँ साइली।
त्यो बेला चेतनाको कमी थियो, अलि बढी सन्तान जन्माए डाँडाकाँडा ढाकिन्छ भनिन्थ्यो होइन?
पहिला त त्यस्तो थियो नि त, त्यही भएर हाम्रो आमाले नि डाँडाकाँडा बामाले डाँडाकाँडा ढाक्नुभयो।
ढाकिदिनु भयो, तपाईँ पनि ढाकिनु। जस्तो अब गायिका बने छोरी, छोरी गायिका बन्दाखेरि कतिको खुसी हुन्छन्? अब देशले चिनेको गायिका, विशेष गरी अलिकति बढी सम्मान पाउने गायिका, सरल गायिका र अलि भद्र व्यवहार भएको गायिकामा तपाईँले लिइन्छ, कस्तो छ परिवारले चाहिँ के भन्नुहुन्छ?
अब एकदमै परिवारको त अब एकदमै खुसी हुनुहुन्छ होइन, त्यो कुरा गरेर साध्यै छैन। पहिला काठमाडौँ आउँदाखेरि त अलिकति मनमा सङ्कोच पनि थियो, कहाँ जाला के गर्ला भनेर होइन। अनि अब यहाँ आएर मैले खड्ग दाईको गीत गाएँ, गाएपछि रेडियोमा गीत बज्यो, गाउँमा सुने सबैजनाले होइन। त्यसपछि म गाउँ जाँदा चाहिँ यति धेरै खुसी थियो नि गाउँ, आमा बा लगायत सबैजना रेडियोमा गीत बज्यो त्यो गीत सुन्यौँ तेरो भनेर होइन। त्यो खालको छुट्टै खालको खुसी, त्यो खुसी चाहिँ होइन, सबैजना खुसी हुनुहुन्छ एकदमै।
भनेपछि त्यो बेलादेखिको खुसी अहिलेसम्म रहँदा देवी घर्ती गायिका हुँदाखेरि अब बहिनीलाई पनि गायिका बनाउनतर्फ तान्नुभयो र बहिनी पनि
ए बहिनी पनि एकदम राम्रो गाउँछ। पहिल्यै यहाँ काठमाडौँ बस्दाखेरि गाएको छ 10-15वटा एल्बम, अब कति बजारमा आयो कोही आएनन्। अहिले पछिल्लो समय चाहिँ एक दुईवटा गाइरहेछ, बजारमा पनि आइरहेछ।
कतिले त देवी घर्तीकै दुरुस्तै आवाज भनेर पनि भनिरहेछन् है।
दुरुस्तै त जे होस् राम्रो गाउँछ, राम्रो गाउँछ हजुर।
राम्रो गाउँछ देवी घर्तीको जोस बिडो चाहिँ बोक्ने सम्भावना छ बहिनीले।
अलिकति सिकी पनि रहेछ। त्यो बोक्यो भनेर अझै अगाडि गयो भने अझै राम्रो म चाहिँ।
अब हामी शुभकामना पनि दिन्छौँ नेपाली साङ्गीतिक क्षेत्रमा।
हजुर।
अब देवी घर्तीसँग कति कुरा गरे पनि सकिन्न, जति कुरा गरे पनि बढ्छ, हामीसँग समय कम पनि छ र सकभर हामी नेपाली साङ्गीतिक क्षेत्रका त्यस्ता कलाकारसँग कुराकानी गर्दा उहाँका जीवन र जीवनसँग रहेका समग्र पाटोहरूलाई केलाउने गर्छौँ। अरू
म चाहिँ फेरि सबै कुराहरू एउटा नि नलुकाएर सबै भन्छ, सुरुदेखि अहिलेसम्म भन्न थाल्यो भने त फेरि सकिँदै सकिँदैन, दिनभरि कुरा गरेर पनि।
अब एक हिसाबले हेर्ने हो भने देवी घर्तीका साङ्गीतिक जीवन कहिले पनि टुट्ने देखिन्न दर्शक श्रोताको मायाले र अझ भन्नुपर्दाखेरि कलाकारहरूको मायाले। समग्र कलाकारको माया पाउनु भएको छ, दैनिक यति धेरै गीत रेकर्ड गर्नुभएको छ होइन, त्यो मायामा मातिएको गायिका मातिएर जानु भएन, एक हिसाबमा त्यो राम्रो पोइन्टमा हेरिन्छ। धेरै कलाकारहरू मातिँदा मातिँदै पछाडि पर्नु भएको रेकर्ड देखिएको छ।
हजुर। होइन, त्यो मातिने भन्दा नि सबैको आफ्नो आफ्नो हुन्छ, नेचर हुन्छ के अरे होइन। सबै आफू जस्तै हुनुपर्छ भन्ने पनि छैन, अब म सबै उहाँहरू जस्तो हुनुपर्छ भन्ने पनि छैन होइन।
छैन।
आफ्नो आफ्नो नेचर हुन्छ, त्यसलाई मातिएको घमण्डी भन्न पनि मिलेन होइन। आफ्नो आफ्नो बानी हुन्छ। अब मेरो आफ्नै बानी छ, म यहाँभन्दा अरू गर्न जान्दिनँ होइन।
एकदम एकदमै।
अब यसलाई अब कसरी लिनुहुन्छ होइन।
त्यो आफ्नो आफ्नो ठाउँमा छ त्यो पनि होइन।
हजुर, त्यो आफ्नो आफ्नो, हजुर हजुर।
अब अन्तिममा छौँ दिदी, मसँग जम्मा 2 मिनट मात्र समय छ। मैले यो 2 मिनटको समयमा दिदीसँग भ्याउनु पर्ने हो।
हो र, दुई मिनटमा सबै कुरा भ्याउनु पर्ने हो।
एकदमै तपाईँलाई सोध्न छुटाएको, मैले सोध्नै पर्ने कमल भाइले चाहिँ यो सोध्दै हुन्थ्यो भन्ने के छ?
छैन, त्यस्तो धेरै छ, तर पछि कुरा गरौँला।
फेरि पनि दिदीसँग एकैचोटि म भिनाजुसँगै राखेर त्यो एकचोटि दोहोऱ्याउँछु कुरा।
हजुर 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 हजुर।
र एउटा त्यही भएर मैले दुवैजनाले बोलाइनँ आज।
आज आउनु अलि ढिला पनि भयो फेरि होइन, आउँदा आउँदै
र अर्को कुरा के पनि भने एउटा हामीले सुनिराखेको कलाकारसँग कुराकानी गर्न पाउँदा त्यो आफूलाई पनि गर्व लाग्दो रहेछ। देवी घर्तीसँग कुराकानी गर्न पाए के हुन्थ्यो भन्ने त्यो चाहना थियो, त्यो पुरा पनि भएको छ।
कुराकानी गर्न फेरि तपाईँसँग पनि त थुप्रै गीतहरू सहकार्य गरेको छ नि त हामीले होइन।
एकदमै हजुर।
गीतहरू अब थुप्रै गरेको छ, राम्रो पनि भएको छ, रुचाइदिनु पनि भएको छ।
त्यही त दिदीसँग गरेका सिर्जना।
तपाईँ पनि अब त आफै सर्जक हुनुहुन्छ होइन, कलाकार हुनुहुन्छ।
होइन, अब त्यो हिसाबले भन्यो भने सहकार्य गर्दा पनि आनन्द लाग्ने गायिकामा मैले देवी घर्तीलाई लिइराखेको हुन्छु होइन, पहिलो नजरमै।
हजुर हजुर हजुर, धन्यवाद त्यसरी हेरिदिनु भएकोमा।
र त्यो नजर कहिले पनि दिदीबाट नटुटोस्। आम श्रोता, दर्शक र कलाकारको नजरमा सदैव यसरी नै विजय राख्नुहोला, आँखाको नानी बनिराख्नुहोला, यो शुभकामना छ दिदीलाई।
हजुर, एकदमै धेरै धेरै धन्यवाद। हजुरको माया, सपोर्ट, साथ र सम्पूर्ण दर्शकहरूको माया, सम्पूर्ण अग्रजहरूको साथ अनि स्रष्टाहरूको साथ होइन ले गर्दा नै अब यहाँसम्म आएको हो। यहाँहरू सबैको साथ बिना त अब म एक्लै आउन सक्ने कुरा पनि हुन्थेन होइन।
एकदम।
एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु मलाई यहाँसम्म साथ दिनु सम्पूर्ण स्रष्टाहरू। अहिले यति बेला सम्झिन चाहन्छु मलाई एकदमै पुराना दिनमा साथ दिने मेरो प्यारो दाई, एकदमै आदरणीय अग्रज दाई चुचु गुरुङ, पूर्ण गुरुङ दाई, काठमाडौँ डिजिटल स्टुडियो होइन, आरआरसी लगायत सम्पूर्ण मेरो पुराना दिनहरूमा, पछिल्लो समय आएर पछिल्लो समय काम गरेका स्टुडियोहरू धेरै छन्, पुराना दिनमा सपोर्ट गरेका।
एकदम। त्यो दिनले आज यहाँ पुऱ्याएको छ होइन, कहिले बिर्सिन नसकिने क्षण पनि रह्यो त्यो।
हजुर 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 हजुर।
दिदी, अब हामी नेपालकै पहिलो भिडियो एफएमको रूपमा छौँ। हामीले बजाउने सिर्जना पनि भिडियोमा र हामी एकदमै त्यो पनि भएको हुनाले केही प्रतिक्रिया छ दिदी यो प्रति चाहिँ, जस्तो सकारात्मक र नकारात्मक दुवैतिर गइन्छ, हामी भिडियो एफएमको रूपमा जाँदाखेरि कतिको राम्रो छ?
ए, यहाँबाट भिडियो पनि जान्छ होइन? हजुर हजुर। होइन, राम्रो त राम्रो हो नि। अब यसरी अडियोमा बोलेको मात्र अनि अब नेट इन्टरनेटको माध्यमबाट देश विदेशबाट सबैजनाले हेर्न सक्नुहुन्छ होइन, सबैजनासँग जोडिन सकिन्छ हामी। त्यसले गर्दा राम्रो त राम्रो हो।
एकदम।
अब नकारात्मक पक्षहरू चाहिँ छैनन् होला खासै, हेर्नुपर्छ। मैले फेरि अब हेर्ने फुर्सद पाएको छैन, यो कार्यक्रम पनि मैले अलि लगभग हेरेको छैन, हेर्न पाएको छैन होइन। म अहिले गएर हेर्छु, त्यसपछि भनौँ।
हुन्छ, एकदमै दिदीलाई शुभकामना छ। केही छ सम्पर्क गर्ने माध्यम, त्यही देवी घर्ती सर्च गर्यो भने फेसबुकमा भेटियो।
हजुर, देवी फेसबुकमा भेटिन्छ। अनि मेरो गीतहरू यता त्यता काहीँ सुन्न अनि केही जान्न मन लाग्यो भने प्रायः भिडियोहरू मैले मेरो वेबसाइटमा राखेको हुन्छु, devighurtimagar.com, त्यतातिर सर्च गरेर हेर्न सक्नुहुन्छ।
देवीघरतीमगर.com, धेरैले सजिलै त्यहाँबाट जानकारी लिन सक्ने भए।
हजुर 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 हजुर
दिदी, एकदमै धन्यवाद छ यो समय साथका लागि। तपाईँको साङ्गीतिक यात्रा अझ यसरी नै फस्टाओस्, फुलोस् होइन। हामीले सदैव सयौँ वर्षसम्म देवी घर्ती मगरका सिर्जना भनेर बजाउन पाइयोस्, सयौँ वर्षसम्म देवी घर्ती मगरका सिर्जनाहरूलाई चाहिँ दर्शक श्रोताले हेर्न पाउन्, यो शुभकामना दिदीलाई सदैव।
हजुर, एकदमै धेरै धन्यवाद।
गायिका देवी घर्तीसँगै आजको बसाइबाट म कमल सरगम पनि बिदा हुने तर्खरमा छु। यतिन्जेल कार्यक्रम सुनेर अनि हेरेर साथ दिनुभयो सम्पूर्णलाई धन्यवाद दिँदै भोलिको बसाइमा हामी तपाईँसँग पुराना भाकाहरूको माझमा आउने वाचक साथ छुट्टिन्छ। अवस्था नमस्कार, जय गीत, जय सङ्गीत।
नमस्कार।